This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders.
Furniture Hub, making your home beautiful.
नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। नेपाली राजनीतिमा सबैभन्दा पुरानो पार्टीको इतिहास नेपाली कङ्ग्रेसको छ। 2007 सालमा 107 वर्षीय जहानिया राणा शासनको अन्त्य गरे यता मुलुकको निर्णायक दल कङ्ग्रेस देखिन्छ। 74 वर्षको राजनीतिक इतिहासमा यस पार्टीबाट 7 नेता 17 पटक प्रधानमन्त्री भएर 7300 दिन देशको नेतृत्व गर्दा पनि देश र जनताको जीवनले लय समात्न सकेको छैन। 70 वर्ष व्यवस्था फेर्नमै प्रतीक्षा गरेका जनताको नेतालाई प्रश्न छ, प्रचुर सम्भावना हुँदा पनि नेपाल किन दक्षिण एसियाको पहिलो गरिब देश बनेको छ? व्यवस्था बचाएर अवस्था फेर्ने भन्दै 5 दलीय गठबन्धन गरेर चुनावमा गएको कङ्ग्रेस आफ्नो बोलीमा कति इमान्दार देखिन्छ? महासमितिको दस्तावेज केन्द्रीय कार्य समितिले टुङ्गो लगाएपछि वैचारिक र राजनीतिक रूपमा कस्तो कङ्ग्रेस बन्छ? यिनै जिज्ञासा मेट्न आजको आरम्भमा निम्त्याएको छु नेपाली कङ्ग्रेसका उपसभापति तथा पूर्व मन्त्री धनराज गुरुङलाई। उपसभापतिज्यू, आरम्भमा स्वागत छ।
धन्यवाद।
म संवाद तपाईँसँग तपाईँको पार्टीको वैचारिक, साङ्गठनिक, नीतिगत आयाम विषयमा गर्छु नै, तर उठान कहाँबाट गरेँ भने समसामयिक विषयबाट। कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको 1.5 महिना भयो। ओली सरकारको यो 1.5 महिनालाई तपाईँ पार्टीको उपसभापतिको नजरबाट कसरी हेर्नुहुन्छ?
वास्तवमा यो जुन काङ्ग्रेस र एमाले मिलेर सत्ता समीकरण बदलियो, त्यसले यो 1.5 महिनाको अवधिमा एउटा सकारात्मक सन्देश नेपाली जनतामा गएको छ। नेपाली जनतामा जुन निराशाको चाहिँ नि ग्राफ एकदमै बढेर गएको अवस्था थियो त्योभन्दा अगाडि, यो सरकार बन्नुभन्दा अगाडि, तर काङ्ग्रेस एमाले मिलेर ओलीजीको नेतृत्वमा सरकार बनेपछि त्यो नकारात्मक जुन ग्राफ थियो त्यो स्वाट्टै घटेको छ। निराशाहरूको ग्राफ घटेको छ र आशा पलाएको छ नेपाली जनतामा।
चिरिने अवस्थामा छन्,
कम्तीमा पनि अब यी दुई ठुला दलहरू मिलेका छन्, दुईटा दल मिलेपछि केही न केही हुन्छ है अब भनेर एउटा आशा पलाएको, आशा जगाएको छ यो सरकारले, आशा जगाएको अवस्था हो।
परिस्थिति छ।
त्यस कारणले गर्दाखेरि 1.5 महिनामा सारा यो गर्यो त्यो गर्यो म भन्दिनँ, तथापि कम्तीमा पनि यो निराशा आशा आशामा बदलिएको छ।
तर अहिले दुईटा ठुला राजनीतिक दल सत्तामा छन्, आर्थिक निराशा, त्यसै गरी संविधान संशोधन भनेर गएका छन्। तर सडकमा अहिले गैर राजनीतिक व्यक्तिहरूले सडक तताएको अवस्था छ, सडकमा पुगेका छन्, किन होला त्यसो भए?
होइन, मैले अघि नै पनि भने कि 1.5 महिना भनेको छोटो अवधि हो। 1.5 महिनामा हाम्रो सम्माननीय प्रधानमन्त्री ओलीजी चाहिँ नि म्याजिक स्टिक लिएर जानुभयो होइन, यो पनि हामीले बुझ्न आवश्यक छ।
जादुको छडी छैन,
छैन, जादुको छडी लिएर जानुभएको होइन, निकै अप्ठ्यारो अवस्था थियो। इकोनोमिकल रिसेसन जुन संसारभरि छायो, नेपाल पनि त्यसबाट निकै अप्ठ्यारो अवस्थामा पुगेकै अवस्था हो। त्यसबाट बिस्तारै सुधार हुन थालेको छ। बिस्तारै सुधार हुँदै गरेको अवस्थामा जबरजस्त ढङ्गबाट चाहिँ नि सडकमा आन्दोलन गरिहाल्नु पर्ने भन्दा पनि यो सकारात्मक रूपमा जुन अवस्था सकारात्मकतर्फ अगाडि बढेको छ, आशा पलाएको अवस्थालाई त्यसलाई निराशामा बदल्नको लागि फेरि कतै यसलाई यो श्रीलङ्का जस्तै बनाउन सकिन्छ कि वा बङ्गलादेश जस्तो बनाउन सकिन्छ कि भन्ने नितान्त चाहिँ नि स्वार्थ प्रेरित भएर केही मान्छेहरूलाई सडकमा पठाउने काम भइराखेको छ वास्तवमा भन्ने भने।
बङ्गलादेश जस्तो बनाउन सकिन्छ कि? त्यो कोबाट र कसरी भइरहेको छ के भन्न सकिन्छ?
होइन, त्यो त धमिलो पानीमा माछा मार्ने शक्तिहरू त हुन्छन् नै कहीँ न कहीँ। त्यस कारणले गर्दाखेरि अहिले नेपालमा एकदमै अप्ठ्यारो अवस्थाबाट बिस्तारै चाहिँ नि यसलाई चाहिँ नि निकाल्दै अगाडि बढाइरहेको अवस्थामा अब यो चाहिँ नि काङ्ग्रेस एमाले मिलेपछि त अब यिनीहरूले सुधार्ने भयो भनेर यहाँ त देश सुधार्न नै नपाइने भयो क्या।
कतिपय सिस्टममा भएका कुराहरूलाई थप रूपान्तरित गरेर अगाडि बढ्ने यो आयाममा अगाडि बढिरहँदा त्यो छेक्न खोज्ने, रोक्न खोज्ने, धमिलो पानीमा माछा मार्ने त्यो प्रवृत्तिलाई छुट्याउने र त्यसलाई समाधान गर्ने दिशामा तपाईँहरू कतिको अग्रसर हुनुहुन्छ? त्यसो भए
होइन, मलाई के लाग्छ भने त्यो चाहिँ नि कुकुर भुक्दै गर्छ, हात्ती लम्किरहन्छ भन्ने त्यो थ्योरीबाट, त्यो सिद्धान्तबाट, त्यो प्रिन्सिपलबाट सरकार अगाडि बढ्नुपर्छ।
सरकार अगाडि बढिरहेको छ।
सरकार दायाँ बायाँ हेर्ने होइन, कुन कुकुरले मलाई भुकिराखेको छ भनेर चाहिँ नि त्यता फर्किने नै होइन। त्यस कारणले गर्दा आफ्नो गन्तव्य लक्ष्यमा पुग्नु छ भने आफूलाई भुक्ने कुकुरतिर फर्केर हेर्ने होइन, गन्तव्यलाई हेरेर अगाडि बढ्नु। त्यसो भएको कारणले गर्दाखेरि अहिले सरकार त्यही ढङ्गबाट अघि बढ्नै पर्छ। अवरोधहरू आउँछन्, ती अवरोधहरूलाई चिर्दै, चुनौतीहरू आउँछन्, ती चुनौतीहरूलाई चिर्दै अघि बढ्ने काम सरकारले गर्नुपर्छ।
मलाई एउटा तपाईँ जसरी यो सरकारलाई सफल बनाउनको निम्ति व्यक्तिगत तवरबाट, पार्टीको तवरबाट लागिरहनु भएको छ, एउटा कुरा स्मरण भयो कि तपाईँ सत्तामा हुनुहुन्थ्यो, अहिलेका प्रधानमन्त्री प्रतिपक्षमा हुनुहुन्थ्यो, तपाईँ नारा जुलुसमा हुनुहुन्थ्यो, एक ढङ्गको त्यो नोकझोकको परिस्थिति बनेको थियो। अहिले तपाईँ उहाँलाई सफल प्रधानमन्त्री बनाउन लागिरहनु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो वास्तवमा सामान्य घटना थियो, त्यो बाहिर अतिरञ्जित भयो।
अतिरञ्जित भयो,
किन भन्दाखेरि त्यतिखेर हामी वेल घेराउमा जाँदाखेरि सधैँ ओलीजीले चाहिँ नि अलिकता यता उतापट्टि जाँदा हुन्छ भन्ने र उहाँले भन्नुभएको थियो। मैले उहाँप्रति कुनै प्रतिक्रिया जनाएको थिइनँ वास्तवमा। त्यो चाहिँ मान्छेले लौ आक्रमणै गर्न खोज्यो पनि भने अतिरञ्जित ढङ्गबाट, तर त्यस्तो थिएन। मैले खालि नारा, मैले जुन नारा लगाइरहेको थिएँ त्यो नारालाई तीव्रता मात्रै दिइराखेको अवस्था हो त्यतिखेर पनि। त्यसपछि त्यो त्यतिखेर सभामुखले संसद बैठक स्थगित गरिसकेपछि पनि फेरि सधैँ नेता ओलीजी र मेरो संवाद भएको छ। हाँसीको होइन, एकदम होइन।
अहिले पनि सम्बन्ध राम्रो छ,
यो चाहिँ नि अहिले त्यतिखेर पो के बिग्रिएको थियो र हाम्रो सम्बन्ध बाहिर अतिरञ्जित ढङ्गबाट बिगार्न खोजियो होइन, तर त्यस्तो होइन। आखिरमा चाहिँ नि उहाँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ होइन। मैले मेरो पार्टीको सभापतिलाई जति सम्मान गर्छु त्यति नै सम्मान अरू पार्टीको अध्यक्षलाई पनि गर्नुपर्छ। मैले यो कुरा बुझ्दछु, राजनीतिक संस्कार पनि हो यो। र अर्को कुरा रह्यो, अहिले उहाँ चाहिँ नि जब काङ्ग्रेस एमालेको सम्झौता अनुसार उहाँ प्रधानमन्त्री हुनुहुन्छ भने उहाँलाई फेल गराउन खोजियो भने त अब उहाँ मात्र फेल हुने होइन नि त, हो दुइटै फेल हुने हो।
एउटै डुङ्गामा छ, दुइटै फेल हुने हो।
त्यस कारणले गर्दा र अर्को कुरा, हामी पार्टीहरू मात्र फेल हुने होइन, देश फेल हुन सक्छ। त्यस कारणले गर्दाखेरि देशलाई फेलर बनाउने काम हामीबाट हुनुहुन्न।
अब म यही विषयसँग अर्को के कुरा पनि मलाई स्मरण आयो भने त्यो विषय के थियो भन्दा तत्कालीन उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको नेतृत्व सम्हालेका रवि लामिछानेको सहकारी ठग प्रकरणको विषय समिति बन्ने वा नबन्ने भन्नेसँग केन्द्रित थियो। आज नेपाली कङ्ग्रेसका नेताहरूले मसँग प्रमाण छ भनेर सदनमा बोलेको 100 दिन कटिसक्यो। आफै अहिले सरकारमा हुनुहुन्छ, गृह मन्त्रालयको नेतृत्व आफैले लिनुभएको छ, खै त प्रमाण रवि लामिछानेको?
होइन, संसदीय छानबिन समितिले काम गरिराखेको अवस्था भयो। संसदीय छानबिन समितिले काम गरिरहेको अवस्थामा त्यसबारे हामीले बढी बाहिरबाट टिप्पणी गर्नु हुँदैन, किनभने हामीले त विश्वास गरेर बनाएको होला नि त। संसदीय छानबिन समिति हामीले नै माग गरेका थियौँ, त्यो माग भएपछि सोही बमोजिम गठन भएको छ होइन। यो संसदीय समिति बन्दै बन्दैन भनेर पनि भन्ने आवाजहरू नसुनिएका होइनन्, दिन्न बन्दैन होइन, यस्तै कुराहरू आएका हुन्।
बन्नै दिइन्न भन्ने कुरा।
तथापि अन्ततोगत्वा एउटा समझदारी बनेर समिति बनिसकेपछि त्यो समितिले काम गरिराखेको छ भनेपछि अब त्यसमाथि फेरि बढी अहिले नै टिका टिप्पणी गर्ने, अहिले नै खोइ प्रमाण कहाँ छ, यहाँ छ म देखाउँछु भन्ने त्यो होइन,
कतै तपाईँहरू सत्तामा फर्किनको निम्ति त्यसो गरेको र सत्तामा पुगिसके पछाडि फेरि त्यसलाई चाहिँ सामसुम पार्ने खेल, चुपचाप बस्ने त गर्नुहुन्न भन्ने शङ्काको प्रश्न हो यो।
होइन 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 होइन, त्यो हरेक काण्डको निष्पक्ष छानबिन हुनुपर्छ। निष्पक्ष छानबिन चाहिँ नि हरेक व्यक्तिलाई माथि हुन्छ। त्यस कारणले गर्दाखेरि सर्वसाधारणमाथि छानबिन हुने, पदीय जिम्मेवारीमा पुगेकाहरूमाथि छानबिनै नहुने भन्ने कुरा हुँदैन। छानबिन चाहिँ निष्पक्ष हुन्छ,
त्यो सहकारीको विषयमा हिजो तपाईँहरू जहाँ हुनुहुन्थ्यो, जुन विचारमा हुनुहुन्थ्यो, जुन दृष्टिमा हुनुहुन्थ्यो, आज पनि त्यही हुनुहुन्छ?
चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भन्ने हिजो पनि थियो हाम्रो, आज पनि छ, भोलि पनि रहन्छ।
ठिक छ, म अर्को प्रसङ्गमा जान चाहन्छु। तपाईँको पार्टीको नेत्री अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ डाक्टर आर्जु देउवा राणा, उहाँ भारतमा भ्रमण गरेर आउनुभयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेरसम्म आउनुभयो, पार्टीमा उहाँले ब्रिफ गर्नुभयो, कस्तो भएछ उहाँको भ्रमण?
मलाई लाग्छ उहाँको ब्रिफ सुनेपछि भ्रमण अत्यन्त सकारात्मक रह्यो भन्ने मलाई लाग्यो। किन भन्दाखेरि उहाँले जुन ढङ्गबाट पार्टी केन्द्रीय कार्य समिति बैठकमै उहाँले आफ्नो भ्रमणको बारेमा हामीलाई सुनाउनु भएको छ, त्यो सुन्दाखेरि भ्रमण फलदायी नै भयो भन्ने मलाई लागेको छ। त्यस कारण दुई देशको मित्रता जुन छ त्यो मित्रतामा एउटा कहीँ पनि आँच आइहाल्छ कि भन्ने अवस्थाबाट रहेन।
शङ्का गर्ने ठाउँ छैन।
अब
व्यक्तिगत रूपमा हेर्दा त नेपालका प्रधानमन्त्रीसम्म भारतीय प्रधानमन्त्रीलाई भेट्न समय नपाइरहेको सन्दर्भमा परराष्ट्र मन्त्रीले समय पाउनुभयो, व्यक्तिगत रूपमा त्यो राम्रो होला। तर उहाँ भारतीय प्रधानमन्त्रीलाई भेटिसके पछाडि दुईटा प्रश्न उठाइएको छ। एउटा अब देउवालाई प्रधानमन्त्री बनाउनको निम्ति चर्चा चलिरहेको छ। अर्को कुरा, आर्जु देउवा भारत भ्रमण गरेर आइसकेपछि केपी शर्मा ओलीले मलाई महिला प्रधानमन्त्री बनाउन रहर छ भनेर यी दुईटा कुरा आइसके पछाडि यसलाई संशयका साथ पनि हेरिन्छ। खास यो के हो?
होइन, यस्तो हो, पहिलो कुरो त चाहिँ नि परराष्ट्र मन्त्रीको हैसियतमा उहाँ जानुभयो, यो कुरा बुझ्न आवश्यक छ। र परराष्ट्र मन्त्रीले गएर अर्को देशको प्रधानमन्त्रीलाई भेटेर आफ्नो देशको प्रधानमन्त्रीको निम्तो चाहिँ नि हस्तान्तरण गर्नु यो नौलो कुरा पनि होइन। यसलाई यसरी लिनुपर्छ कि हामीले सामान्य ढङ्गबाट बुझ्न आवश्यक छ। ओहो, के के नै भ्याइहाल्यो, के के नै गर्यो क्या र भन्ने पनि होइन।
तर नेपाली राजनीतिमा त फेरि बाह्य र छिमेकी प्रभाव कुन तहमा छ त देखिन्छ त फेरि बेला बेला।
र पढ्नु न, होइन होइन, त्यस्तो होइन। अर्को कुरा के भन्दाखेरि तपाईँले जुन कुरा उठाउनुभयो कि अब शेरबहादुर देउवा प्रधानमन्त्री हुने भयो भन्ने चर्चा चल्यो भन्नुभएको छ, त्यो त हो। चाहिँ नि ओलीजीले छोडेपछि त्यो हुन्छ नै, हाम्रो सभापतिज्यू प्रधानमन्त्री हुने नै हो। तर हाम्रो बिचमा एमाले र काङ्ग्रेसको बिचमा जुन सम्झौता भएको छ असार 17 गते राति बेलुका, त्यही सम्झौता बमोजिम 2 वर्ष पुगेपछि
2 वर्षपछि हो कि तपाईँहरूले 2 वर्षभन्दा अगाडि नै प्रधानमन्त्री बनाउने खेल खेलिरहनु भएको छ?
होइन, त्यो बेकार होइन, त्यस्तो खेल हामीबाट हुँदैन, गर्नु पनि हुँदैन।
प्रश्न त त्यो हो।
हामी जनताको नजरमा गिर्ने काम गर्नुहुन्न। जब हामीले संसदमै बोलेका छौँ त हामीले पनि बोल्यौँ, सधैँ प्रधानमन्त्री केपी ओलीज्यूले पनि बोल्नु भएको छ संसदमा रोस्टमबाटै। भनेपछि 2 वर्षसम्म हामीले लिखित रूपमै सम्झौता गरेर ओली सम्माननीय प्रधानमन्त्री मान्ने 2 वर्षसम्म उहाँलाई भनेर त्यसपछि बाँकी अवधि चाहिँ नि 84 चुनावसम्म सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने भनेर हामीले लिखित बनाइसकेपछि त्यो बिचमा फेरि सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई हटाउने हामीले यसो सपना मात्रै बोक्दाखेरि त्यो चाहिँ हाम्रो लागि खराब हो।
तपाईँहरूले त्यसो गर्नुहुन्न, तपाईँहरूबाट त्यस्तो हुन्न।
त्यस्तो जनताको हुँदैन, जनताको नजरबाट हामी गिर्ने काम हामी गर्दैनौँ। त्यसैले 2 वर्षसम्म निर्धक्कका साथ सम्माननीय प्रधानमन्त्री ओलीज्यूलाई हामीले चाहिँ सहयोग गर्ने नै हो, होइन। त्यसपछि उहाँले सत्ता हस्तान्तरण गर्नुहुनेछ, त्यसपछि फेरि प्रधानमन्त्री शेरबहादुर देउवा सधैँ सभापति कहाँ आइपुग्नेछ। त्यस कारणले गर्दाखेरि यति सरल र सहज ढङ्गबाट अगाडि बढ्न दिनुपर्ने ठाउँमा विभिन्न आशंकाहरू उब्जाइदिने अनि त्यसपछि त्यो विश्वासको सङ्कट कतै उत्पन्न गराउन सकिन्छ कि काङ्ग्रेस र एमालेको बिचमा भनेर त्यो चाहिँ नि त्यो तर्फबाट चलखेल हुनसक्छ बरु, त्यो कोणबाट।
तर त्यसो भए हिजो फर्क्यौँ न, जस्तो नेकपा कालमा प्रचण्डलाई प्रधानमन्त्री दिनुपर्ने समयमा नदिएर बरु उल्टो संसद विघटनको चाहना राख्ने केपी शर्मा ओलीले अहिले 2 वर्षपछि तपाईँहरूलाई इमान्दारितापूर्वक सत्ता हस्तान्तरण गर्नुहुन्छ भन्ने आधार के हो? तपाईँहरूको विश्वास के हो?
हेर्नुहोस्, वास्तवमा हिजो विगतमा कमी कमजोरी भए ती कमी कमजोरी फेरि दोहोरिन्छन् भन्ने आशंका हामीले राखिराख्ने भए त त्यो हामीले सम्झौता गर्ने नै थिएन नि त। हामीले यो पो बुझ्न आवश्यक छ त। त्यस कारणले गर्दाखेरि हिजो कमी कमजोरी भयो होलान्, नेकपा भएको बेलामा नेकपा भएर ओलीजी प्रधानमन्त्री र प्रचण्डजी त्यो पार्टीको अर्को अध्यक्ष, दुई अध्यक्षमध्ये अर्को एउटा अध्यक्ष भइरहेको बेलामा सत्ता सवारको क्रममा के के घटना परिघटनाहरू घटे, त्यसलाई त्यहीँनिर छोड्नुपर्छ हामीले। अब त यो 2076 होइन, यो त 2081 हो। त्यस कारणले गर्दाखेरि 2075-76तिरै फर्किन खोजेर हुँदैन हामीले।
तपाईँहरू त फेरि 84सम्म यही सरकारलाई लिएर जाने भनिरहनु भएको छ गठबन्धनलाई।
त्यसो भएको कारणले होइन, मैले भनिसकेँ कि विगतको कमी कमजोरीलाई सच्याउँदै सुधार्दै अघि बढ्ने हो। त्यसो भएको कारणले गर्दाखेरि पहिला ओलीजीले यसो गर्नुभएको थियो, त्यस कारणले फेरि यसै गर्नुहुन्छ भन्ने लागेको भए त हामीले यो काङ्ग्रेस एमालेको बिचमा यो सम्झौता हुने नै थिएन।
तपाईँहरू विश्वस्त हुनुहुन्छ
हामी विश्वास गर्छौँ,
भनेको 84सम्मै आलो पालो यही गठबन्धनले सरकारको नेतृत्व गर्छ र चुनावसम्म जान्छ भन्नेमा पनि विश्वस्त हो।
यही यही सत्ता समीकरण आलो पालो जान्छ।
शुभकामना र शुभेच्छा पनि छ तपाईँहरूलाई। म अर्को प्रसङ्गतर्फ लागेँ। तपाईँहरूको पार्टीको केन्द्रीय समितिको बैठक चलिरहेको छ। यो 3.5 वर्षपछि हुने निर्वाचनमा गठबन्धन गर्ने कि नगर्ने, 82 सालमा पार्टीको महाधिवेशन गर्ने कि नगर्ने, नेताहरूको बहिर्गमनको पद्धति कस्तो बनाउने, बनाउने कि नबनाउने भन्ने एजेन्डामा काङ्ग्रेस अहिले छलफलमा केन्द्रित छ। तपाईँ उपसभापति हुनुहुन्छ, निर्वाचित उपसभापति हुनुहुन्छ, यो विषयलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
हेर्नुहोस्, काङ्ग्रेस केन्द्रीय कार्य समिति चाहिने एजेन्डाहरूमाथि छलफल भइरहेको छ। जुन दस्तावेजहरू छन् ती दस्तावेजहरूमाथि छलफलको लगभग लगभग हामी अब अन्तिम अन्तिम तर्फ पुगेका छौँ। र तपाईँले जे कुरा भन्नुभएको छ 84 चुनावमा गठबन्धन गर्ने कि नगर्ने त्यो कोणबाट भन्दा पनि हामी के भनिरहेका छौँ भने नेपाली काङ्ग्रेसले 2084 सालको चुनावमा नेपाली काङ्ग्रेस का कार्यकर्ताहरूलाई र आम नागरिकलाई रुख चिन्ह मतदान गर्ने गरेर त्यो वातावरण हामी मिलाउँछौँ।
त्यो भनेको त एक्लै जाने भनेको हो नि त, होइन र?
हत्तेरिका यति कुरा त्यो ढङ्गबाट हामी आफ्नो सङ्गठन निर्माण गर्छौँ, कुरो यो हो। त्यस कारणले गर्दाखेरि यो चुनावमा को गठन गर्ने कि नगर्ने भन्ने कुरा त रणनीतिक विषय हो, तत्कालिक विषय हो, यो चाहिँ नीतिगत विषय होइन। पहिलो कुरा हामीले बुझ्नुपर्ने केन्द्रीय कार्य समितिका साथीहरू अथवा जोसुकैले पनि मुख्य गरेर बुझ्नुपर्ने कुरा के हो भने कि नीतिगत कुरा र रणनीतिगत कुरा दुईटा हुन्छन्। नीतिगत कुराहरू यो चाहिँ नि महासमिति बैठकहरूमा यसमा बढी छलफल हुन्छ, महाधिवेशन गर्ने नीतिगत छलफल हुन्छ।
त्यो 6 महिना अगाडिको तपाईँहरूलाई गोदावरी बैठकले त यही म्यान्डेट दिएको होइन र?
केही म्यान्डेट दिएको छैन गोदावरीले, त्यस्तो यही गर भनेको छैन, सुझावहरू आएका छन्, ती सुझावहरूमै टेकेर अहिले छलफल भइराखेको छ। त्यस कारणले गर्दाखेरि जे होस् एउटा कुरा मनोभावना, आम कार्यकर्ताको मनोभावना के छ भन्दाखेरि 2084मा रुखै चिन्ह मतदान गर्ने गरेर सङ्गठन निर्माण गर्ने भन्ने कुरा आम चाहिने कार्यकर्ताको चाहिने त्यो भाव मैले पाएको छु, यति मात्र भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यसलाई अतिरञ्जित ढङ्गबाट गठबन्धन गर्ने कि नगर्ने भनिरहनु आवश्यक छैन। 2084 निर्वाचनमा आम कार्यकर्ताले, आम नागरिकले रुखै मतदान गर्दा रुखैमा भोट हाल्न पाउने गरेर सङ्गठन निर्माण गर्ने हो नि त।
हाल्न पाउँछन्।
सङ्गठन निर्माण नगर्ने अरू विषयमा फाल्तु गफ गरेर त काम छैन नि। गठबन्धन गर्ने कि नगर्ने भनेर महिनौ फगत फगत गफ गर्ने तर सङ्गठन निर्माण नगर्ने।
छलफल गर्ने
हेर्नुहोस्, मलाई मेरो त छुट्टै धारणा छ। त्यो के हो भन्दाखेरि तपाईँले यस्ता विषयहरूमा छलफल गर्नै नपर्ने गरेर यस्ता गठबन्धनका विषयदेखि लिएर ठुलो ठुलो चाहिने गन्दाखेरि पनि बिर्सिने गरेर भातृ संस्थाहरू आकार बढाएर यस्ता ढङ्गबाट सङ्गठन भद्दा सङ्गठन बनाएर जनता मन जितिँदैन। जनता के चाहन्छन्, ठ्याक्क जनताको मन छुने एजेन्डामा पो बहस गर्ने हो त।
भनेको आजको दिनमा भातृ सङ्गठन जरुरी छैन।
ल तपाईँ अहिले होइन न, अहिले म भनिदिन्छु, काङ्ग्रेसको चाहिने नेविसङ्घको 751 जना सदस्य बनायो
केन्द्रीय सदस्य
समिति, त्यसले एउटा नागरिकलाई, उभिरहेको नागरिकलाई काङ्ग्रेसको रुख चिन्ह भोट हालौँ बनाउँछ भन्नुहोस् त?
पक्कै बनाउँदैन।
नेभर, कहिले बनाउँदैन। अनि एउटा उभिरहेको नागरिकलाई, न्युट्रल नागरिकलाई काङ्ग्रेसले 84 गठबन्धन गर्ने भयो, काङ्ग्रेसले गठबन्धन नगर्ने भयो भन्ने विषयले उसलाई छुन्छ? छुँदैन। एउटा चाहिने गिटी कुटेर बसिराखेका मान्छेलाई यी विषयले छुँदैन,
कसैले एउटा पद पायो होला, त्यति नै हो त्यो।
त्यति हो। त्यस कारण यस्तो विषयले जनताको मन जित्न सकिँदैन। जनताको मन नजितेपछि मत पनि आउँदैन। हो, पहिला त जनताको मन जित्ने एजेन्डामा छलफल गर्ने हो त भन्ने मेरो बारम्बार मैले चाहिने यो विषय हाम्रो पदाधिकारी बैठकमा धेरैपल्ट राखेको छु। ए बा, यो भद्दा सङ्गठन नबनाऊ, यो फगत विषयमा हामी प्रवेश नगरौँ। अहिले हाम्रो चाहिने त विषय अहिले जे गर्दा जनताको मन छुन्छ त्यसमा जाउँ। जसरी बीपी कोइरालाले वीरता उन्मूलनको अभियान चलाउनु भयो, त्यही वीरता उन्मूलनको अभियान चलाउँदै जस खेत कसको जोत्नेको, घर कसको पोत्नेको भन्ने नारा लिएर अगाडि बढेपछि चुनावमा 2/3 बहुमत ल्याएको थियो 15 सालमा। त्यसपछि त हामीले 2/3 बहुमत त कहिल्यै देख्न पाएनौँ नि। त्यसो भएको कारणले गर्दाखेरि त्यो यात्रामा जानको लागि त हामीले एजेन्डै हो फेरि फ्लोट गर्ने त। एजेन्डा फ्लोट गरौँ भनेर पटक पटक भन्छु म, तर किन हो भने यस्तै टेक्निकल भन्छु म, प्राविधिक कुरामा हामी बढी गइरहन्छौँ। तरुण दल अहिले 400 बनाएको छ। मैले भनेको थिएँ त्यतिखेर बनाउनुभन्दा अगाडिकै छलफलमा, भद्दा सङ्गठन नबनाऊँ है, ठुलो आकारको बनाएर यसले कामै दिन्न भनेर मैले केही उदाहरणहरू पनि दिएको थिएँ। त्यो उदाहरण अहिले यहाँ दिइरहनु परेन। त्यस कारणले गर्दाखेरि कि अहिले यो तपाईँले जुन विषय उठान गर्नुभयो यसमा चाहिँ नि एउटा लाइन मैले अघि नै भनिसकेँ, यसलाई दोहोऱ्याउनु परेन। आम नागरिकले रुख चिन्ह मतदान गर्ने परिस्थिति सिर्जना गर्ने हो, त्यसरी सङ्गठन निर्माण गर्ने हो, त्यसरी एजेन्डा फ्लोट गर्ने कुरा म बहस गरौँ भन्छु, नम्बर 1। अर्को कुरा रह्यो तपाईँले यो चाहिँ नि एक्जिट पोलिसीको बारेमा पनि छलफल चलिरहेको छ त के हो भन्नुभएको छ। यो एक्जिट पोलिसीका सन्दर्भमा चाहिँ नि राजनीतिक बहिर्गमन पद्धतिका सन्दर्भमा वास्तवमा हेर्नुहोस्, कुनै पनि सिद्धान्तमा टेकेर राजनीति भनेको त सिद्धान्तबाट विचलित हुनुहुन्न, सिद्धान्तमा टेकेर अघि बढ्ने हो। हामी लोकतन्त्रवादी हौँ, होइन, प्रजातन्त्रवादी हौँ, लोकतन्त्रवादी हौँ। लोकतन्त्र पनि कस्तो भन्दाखेरि संसदीय पद्धति मान्ने, होइन, संसदीय पद्धतिलाई हामीले मानेर अघि बढ्ने काङ्ग्रेस हो। अब संसदीय पद्धतिलाई अङ्गीकार गर्ने लोकतन्त्रवादी भन्ने कुरा बिर्सनु भएन हामीले। यी तपस्वीको विषयमा छलफल गर्दै गर्दा यो अमेरिकामा लोकतन्त्र छ, तर त्यहाँ चाहिँ नि पार्लियामेन्ट्री सिस्टम होइन, त्यहाँ चाहिँ नि यस प्रेसिडेन्ट सिधै जनताबाट चुनिन्छ र दुई कार्यकाल, किन कार्यकारिणी हो नि त, होइन।
प्रत्यक्ष निर्वाचित राष्ट्रपति
तर चाहिँ नि अरू ठाउँमा प्रधानमन्त्रीको सन्दर्भमा प्रत्यक्ष निर्वाचित पनि छैन, पार्लियामेन्ट्री सिस्टममा प्रत्यक्ष छैनन् र पार्लियामेन्ट्री सिस्टममा यतिपल्ट भनेर तोकिएको पनि हुँदैन। अहिले भर्खरै मोदी तेस्रो कार्यकाल सुरु भयो, होइन। त्यस कारणले गर्दा कुनै पनि विधान विधिमा चाहिँ नि संविधानमा उल्लेख गरिएको छैन, मैले बुझेसम्म मेरो अध्ययनमा।
हामी पहिलो कुरो त पार्लियामेन्ट्री सिस्टम मान्ने कि नमान्नेमा पुग्छौँ। फेरि अब यो एक्जिट पोलिसी यदि अङ्गीकार गर्ने हो भने संसदीय पद्धति मानिराख्ने नराख्ने भन्नेमा पुग्छौँ। किन भन्दाखेरि अर्को पनि चाहिँ नि हामी त पोलिसीमा जानुभन्दा पहिला, नीतिमा जानुभन्दा पहिला सिद्धान्त के हो, सिद्धान्तमा टेकेर पोलिसी बनाउने हो क्या। तपाईँ पहिला नीति बनाएर सिद्धान्तलाई ड्र्याग गर्ने होइन। सिद्धान्त के हो? लोकतन्त्र हो। सिद्धान्त के हो भन्दा संसदीय पद्धति हो। त्यो सिद्धान्त विपरीत गएर नीति बनाउन सकिँदैन। यो कुरा पढ्नु पर्नु, मलाई भन्न दिनुहोस् राम्रोसँग। यो कुरा मैले बुझाउन सकेँ या सकिनँ, आगामी दिनमा केन्द्रीय समिति बैठकमा बुझाउने कोसिस त गरौँला। त्यस कारणले गर्दाखेरि फरक कुरा हुन् यी भनेका चाहिँ नि कि त हामी निरङ्कुश हुनु पर्यो, खबरदार तिमी चारपल्टभन्दा उठ्न पाउँदैनौ भन्नु पर्यो।
त्यो लोकतन्त्रको आधारभूत सिद्धान्तसँग गाँसिएको विषय हो भन्ने कोणबाट तपाईँले हेर्नुहुन्छ।
आधारभूत सिद्धान्तसँग मेल खान्छ कि खान्न त्यो मैले भनिसकेँ। तपाईँलाई चारपल्ट भन्न सांसद बन्न पाउनुहुन्न भनेर त्यो परिबन्ध घेरा लगाउँदा अहिले चाहिँ नि त्यो आम नागरिकलाई सुन्दाखेरि वा क्या गजबको ताली त पिट्छन्, भिडले ताली पिटेर भिडको पछि लाग्ने भए त उतिखेर एउटा संविधान निर्माणको क्रम पहिलो संविधान सभाको अन्तिमतिर जातीय राज्य हुनुपर्छ भने बेसरी दबाब थियो नि। त्यतिखेर जातीय भिडको पछि लाग्या भए मै आन्दोलन हुन्थ्यो, त्यो भिडको पछि लाग्या भए धनराज गुरुङ अहिले यहाँ हुने थिएन।
दैनिक सडकमा आन्दोलन र प्रदर्शन हुन्थे।
त्यतिखेर मैले भने जातीय राज्य एउटा रक्तपात कुण्डबाट निकालेको, बाहिर निकालेको देशलाई अब फेरि जातीय द्वन्द्वमा फसाउनु हुन्न है, बारम्बार मैले यो कुरो भने त्यतिखेर। त्यस कारणले गर्दाखेरि हामी नेताहरूले भिडको पछि पनि दौड्नु हुन्न, भिडले एकछिन ताली बजाउला, रमाइलो मान्ला, तर मूल सिद्धान्तबाट हामी विचलित हुन हुन्न कहिल्यै पनि। मूल सिद्धान्त
तर उपसभापतिज्यू, यो अहिले महामन्त्री विश्वप्रकाश शर्माले ल्याएको जो प्रस्ताव छ, यो त आम जनताको भावना पनि होइन र 48 साल यता एउटै अनुहार दोहोरिरहँदा आशा पनि रहेन, भरोसा पनि रहेन, उत्साह पनि रहेन। एउटा अङ्ग्रेजीमा वर्ड छ नि, रिपिटेसन is irritation भन्छन् नि, त्यो अवस्था होइन र भने।
होइन यस्तो होइन होइन होइन, त्यो के हो भन्दाखेरि तपाईँले जब प्रजातन्त्रको, मैले भने प्रजातन्त्र मूल सिद्धान्तबाट विचलित हुन भएन। हाम्रो पोलिसी, हामीले पोलिसी निर्माण गर्दाखेरि, नीति निर्माण गर्दा मूल सिद्धान्तले त चाहिँ नि बरु एउटा कुरा हो, यही सिद्धान्तभित्र रहेर जतिपल्ट चाहिँ निर्वाचित हुन्छ त्यति नै राम्रो काम गर्दै जानु पर्यो। बरु कुरो यो हो नि त। अनुहारदेखि किन इरिटेट हामी पढ्नु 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 यसरी भन्छु म, तपाईँले इरिटेट त भन्नुभयो, त्यो इरिटेट अनुहारलाई किन दोहोऱ्यायो 13 14 किन चाहिँ निर्वाचित गराइराखेको त त्यसो भए 48 सालदेखि जनताले दिएको म्यान्डेटले तपाईँले टर्मिनेट गर्न सक्नुहुन्छ।
यसमा यसलाई यसरी पनि हेरौँ न,
यही हो प्रजातन्त्र, लोकतन्त्र भने यो हो र।
जनताले त जिताइरहेको छ,
त जनताले जिताइराखेको छ। विन्स्टन चर्चिल यो ब्रिटेनको चाहिँ नि यो हाउस अफ कमनमा उहाँ 63 वर्ष 360 दिन जस्तो लाग्छ मलाई लगातार आफ्नो जीवनमा इलेक्टेड हुनुभयो। त्यसलाई के भन्ने हामी, जो चाहिँ देश प्रजातन्त्रको जननी मान्छौँ हामी र जुन देशको वेस्ट मिनिस्टर सिस्टम हामीले अङ्गीकार गरेका छौँ, फेरि यो पनि बिर्सन भएन नि त।
गरिरहेको छ।
होइन, अमेरिका लोकतन्त्रवादी हो, पार्लियामेन्ट्री सिस्टम नभए पनि लोकतन्त्रवादी हो होइन भन्ने हो भने त्यहाँ पनि चाहिँ नि एकजना नेता यो उहाँको बर्ड भन्छ क्यारे उहाँलाई, उहाँको नाम, उहाँ चाहिँ नि 51 वर्ष उहाँ पनि लगातार निर्वाचित हुनुभएको छ। त्यसलाई के भन्ने? अटल बिहारी वाजपेयी 3 पल्ट प्रधानमन्त्री बन्नुभयो, लोकसभामा उहाँ 10 पल्ट निर्वाचित हुनुभयो र उहाँको कार्यकाल यसो वर्षमा गन्दाखेरि 45 वर्ष जति हुँदो रहेछ। त्यसलाई के भन्ने? त्यस कारणले गर्दाखेरि हामी कि त लोकतन्त्रवादी होइन, अर्ध लोकतन्त्रवादी हौँ, सेमी हौँ हामी भन्नु पर्यो होइन, सेमी डेमोक्रेट्स हौँ भन्नु पर्यो। हामी पूर्ण रूपमा लोकतन्त्रवादी हौँ भने पूर्ण रूपमा लोकतन्त्रवादीले चाहिँ नि यसरी यो संसदमा निर्वाचित हुने कुरा मैले अघि नै भनिसकेँ, दुइटै कुरा छ, हुँदैन, हुँदैन, त्यसमा होइन, मूल सिद्धान्तबाट विचलित हुनु भएन।
यति पटक भन्ने कुरा उचित छैन। सुन्नु न, तर यसमा एउटा तर्क छ कि यसलाई कसरी व्यवस्थित गर्ने।
कि मैले भने भिडले एकछिन ताली बजाउला, त्यो आफ्नो ठाउँमा छ, तर
जस्तो एउटा जबरजस्त चाहिँ के छ त भावना भन्दा यसलाई चाहिँ कसरी व्यवहारमा लैजान सकिन्छ भन्ने मात्र मेरो प्रश्न हो। जस्तो एउटै व्यक्ति लामो समय नेतृत्वमा बस्दा जनतामा निराशा छाउने, पार्टीभित्र वितृष्णा छाउने, सृजनशीलता कम हुने र ऊ आफै एक ढङ्गको अटोक्रेटतर्फ चाहिँ जान सक्ने खतरालाई जसरी मान्छेहरूले व्याख्या गर्छन् नि, उदाहरणकै रूपमा हेऱ्यो भने पनि बङ्गलादेशको परिघटनालाई पनि मान्छेले त्यसै गरी बुझिरहेका छन्।
कुन चाहिँ को अटोक्रेटतिर गएको छ? बङ्गलादेश छोड्नु न, यहाँ बङ्गलादेशको छुट्टै परिस्थिति हो। यहाँ के कोही नेता अटोक्रेट हुन खोज्यो? सम्माननीय हाम्रो सभापतिजी 5 पल्ट प्रधानमन्त्री बन्नुभयो, अटोक्रेट त बन्नु भएको छैन त। त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि यो सृजनशीलताको कुरा गर्नुहुन्छ भने त म त्यो मसँग आशा त्यति धेरै मैले मेरो यो कार्यकाल जुन छ उपसभापति भएर काम गरेर हेरेँ मैले। अनि हिजो हामीले के भन्यौँ भन्दाखेरि सभापतिज्यूलाई तपाईँले विधान बमोजिम चल्नु भएन, पद्धति बमोजिम चल्नु भएन, विधि मिच्नुभयो, विधान मिच्नुभयो, पद्धति मिच्नुभयो, हामीले होइन। अनि हामी पदाधिकारी भएर ल अहिले 751 जनाको केन्द्रीय कार्य समिति बनायो नि नेवी सङ्घको, त्यो कुन विधान, कुन विधि, कुन पद्धति बमोजिम बन्यो र हामी किन र साँची किन बन्यो?
अहिले गरे हुन्थ्यो नि।
वाइ? प्रश्न आफैतिर फर्किन्छ अब। त्यसैले आइना हेर्नुपर्छ हामीले। तपाईँले सिर्जनाको कुरा गर्नुहुन्छ, अहिले हामी जो जो पदाधिकारी छौँ आशा लाग्दा भन्छ नि, भरोसा लाग्दा भन्छौँ नि, तर एउटै इभेन्टले हामीलाई प्रश्न गरिरहेको छ कि त्यो भनेको नेवी सङ्घ तरुण दल कुन विधि पद्धति विधान विधि बमोजिम बनायो, ए धनराज, ए गगन, ए विश्वप्रकाश भन्यो भने we don't have answer, हामीसँग कुनै उत्तर छ?
तपाईँ कस्तो राम्रो ठाउँमा पुग्नुभयो भने
त्यो पढ्नु। त्यसो भएको कारणले गर्दाखेरि आफू नउन्जेल अरूलाई गलत गल्ती देखाउन सजिलो हुन्छ, अर्को गल्ती कोट्याउन सजिलो हुन्छ।
आफै त्यहीँ बसेर पसेपछि
आफै आफै त्यहीँ बसेका छौँ। अब मैले कसैलाई प्रश्न देखाउन मिल्छ? मिलेन नि त। मेरो त जिम्मेवारी छ नि त। मैले पनि त यो उपसभापति भएर अब 751 जनाको नेविसङ्घ बन्दै गर्दा
त्यसको भागीदार त तपाईँ पनि हो।
म पनि हुँ, गगन पनि होला, विश्व पनि होला, होइन र पूर्णबहादुर खड्का पनि होला। सभापति एक्लैको बल मिच्याइले यो विधि पद्धति मिच्या हो त? विधि त मिच्यो नि त, विधान त मिच्यो नि त नेवी सङ्घ र तरुण दल गठन गर्ने बेलामा। त्यसो भए त्यस कारणले गर्दा म भनेर हामीले बुझ्न नै आवश्यक छ।
समीक्षा गर्नुपर्ने
समीक्षा भयङ्कर गम्भीर समीक्षा गर्नुपर्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ नि भलै उदीयमान आउँदै गरेका साथीहरू पनि मेरो शुभकामना नै रहन्छ जहिले पनि, तर आशा पलाउने गरेर हामीले के गरिरहेका छौँ त? त्यसो भए
मेरो प्रश्न त्यही छ। अब अहिले पुराना नेता र नयाँ नेता पनि व्यवहारमा निकाल्न फरक सकिरहेका छैनन् भन्ने तपाईँको विचारमा 2007 सालमा सक्रिय राजनीति मार्फत सत्तामा आइसके पछाडि नेपाली कङ्ग्रेसका नेताहरू अहिलेसम्म 17 पटक प्रधानमन्त्री बने 7वटा नेता, उनीहरूले 7300 दिन देशको नेतृत्व गर्दा पनि खोइ त परिवर्तन।
हरेक पार्टीको कुरा गर्दैछु, काङ्ग्रेसको मात्रै होइन, काङ्ग्रेसको मात्रै होइन, हरेक पोलिटिकल पार्टीमा न्यू जेनेरेसन भन्छौँ हामी, त्यो न्यू जेनेरेसनतिर फर्केर हेऱ्यो भने झनै बडो चिन्ताजनक परिस्थिति पनि म सँगै देखिराखेको छु भन्न खोजेँ मैले। रह्यो अब तपाईँको काङ्ग्रेसले केही गरेन भन्ने हो भने काङ्ग्रेसले 7 सालमा प्रजातन्त्र आएपछि सँगै चाहिँ नि मैले अघि नै पनि भनिसकेको छु, समाजवादी नीति जुन 12 सालमा पास गरेर आफ्नो महाधिवेशनबाट, वीरगञ्ज महाधिवेशनबाट पास गरिसकेपछि सोही बमोजिम व्यर्थ उन्मूलनको अभियान चलाएको, त्यो समाजवादको सिद्धान्तमा टेकेर गरे हो। यो कुन सिद्धान्त मैले भने नि, हरेक नीति सिद्धान्तमा टेकिनुपर्छ। हामीले त्यो व्यर्थ उन्मूलन कुन सिद्धान्तमा टेक्यौँ? समाजवादको सिद्धान्तमा टेकेर व्यर्थ उन्मूलन गऱ्यौँ।
त्यतिखेर अभियान चलायो होइन। त्यसले राम्रै गरेको थियो, तर कु भयो, राम्रो गर्ने भयो। अब काङ्ग्रेस एक छत्र अब प्रधानमन्त्री भइरहने, पपुलर त अब मभन्दा बिपी पो हुने भयो भने महेन्द्रलाई त्यो चाहिँ नि औडा, एक प्रकार औडा सुरु भयो। मैले पनि त बिपीले जस्तो कार्यक्रम गरेर भइहाल्यो नि, किन यो चाहिने बाहुनको छोरालाई पपुलर हुन दिने, यति साह्रो लोकप्रिय हुन दिने, मै गर्छु नि, राजा मै हो, म खोपीको राजा बन्ने भन्ने लाग्यो महेन्द्रलाई।
राजा त मै हो,
अनि उहाँले कु गरिदिनु भयो होइन। अब त्यतिखेर वास्तवमा त्यो छोटो 18 महिने बिपीको कार्यकाल स्वर्ण कार्यकाल नै थियो। हामी त्यसपछि त लड्यौँ, फेरि तपाईँले जोड्नुभयो 11,000 दिनको कुरा आएको छ।
त्यसलाई वर्षमा जोड्यो भने 15 वर्षभन्दा बढी रहेछ।
त्यसपछि त्यही त नि, त्यसपछि फेरि पढ्नु न, त्यसपछि फेरि 46 सालको जनआन्दोलनपछि हामी फेरि सत्तामा फर्क्यौँ। सत्तामा फर्किसकेपछि तपाईँले केही भएन भन्ने भाष्य गलत हो भन्ने मलाई लाग्छ है। किन भन्दाखेरि म आफै 48 सालको चुनावमा हिँड्दाखेरि कहीँ पनि मोटर नचढिकन गाउँ गाउँमा हिँडेरै लाइन लागेर हामी हिँड्थ्यौँ प्रचारमा। हेर्नुहोस्, अहिले त गाउँ गाउँमा मोटर कसरी पुग्यो? त्यसो भए केही भएन भने भाष्य चाहिँ गलत हो भन्ने मलाई लाग्छ। हामी नुन तेल बोक्नको लागि झन्डै 3 घन्टा हिँडेर बजार पुग्थ्यौँ। अहिले त घर घरमै, घरको आँगनमै नुन तेलको भारी ढ्याप्प बिसाउन पाइन्छ नि, झार्न पाइन्छ नि गाडीबाट। त्यो के हो त? विकासको क्रम अगाडि नबढेको भए। तपाईँलाई याद छ, सायद धेरै पछि मात्रै यो चाहिँ नि हाम्रो यो सूचना प्रविधि, सूचना नीतिका कारणले गर्दाखेरि सूचना प्रविधिमा फड्को मारेको छ। नत्र घरको चाहिँ नि आफ्नो बिस्तरामा बसेर कुन आमाले कुन बाले चाहिँ नि विदेशमा भएको छोराछोरीसँग हेलो छोरा सन्चै छ भनेर भिडियोसहित भिडियो कल गरेर कहाँ बोल्न पाइन्थ्यो। बडा मुस्किलले बहुदल आइसकेपछि पनि त्यसको निकै 2-3 वर्षपछि मात्रै त्यो ठाउँ ठाउँमा एउटा बुथ राखिदिन्थ्यो, के भन्छौँ त्यसलाई, फोन, विदेशमा फोन गर्ने, अनि 3-4 घन्टा गएर लाइन लाएर दिनभरि बसेर त्यसपछि छोरासँग चाहिँ नि बोल्न पाइन्थ्यो, आफ्नो विदेशमा भएको बच्चाहरूसँग बोल्न पाइन्थ्यो। त्यो अवस्था थियो होइन। त्यस कारणले गर्दाखेरि यो केही पनि जातै गरेकै छैन, भाष्य गलत हो।
होइन भन्ने भाष्य गलत हो।
र अर्को पनि के भन्न चाहन्छु भने त्यही ढङ्गबाट हामी अगाडि बढ्न पाएको भए धेरै अगाडि जान्थ्यो मुलुक। तर के भइदियो, 2052 सालबाट यो मुलुक युद्ध सुरु भयो।
युद्ध सुरु भयो।
युद्धमा एक दशक युद्धमा गएको कुरालाई अनि काङ्ग्रेस चाहिँ नि यति वर्ष यति महिना यति दिन थियो भने त्यो पनि यतै जोडिदिएपछि के हुन्छ? अन्याय भएन काङ्ग्रेसमाथि।
मैले अर्को यसैमा जोडिएको प्रश्न गरेँ होइन, मैले यसैमा जोडिएको एउटा प्रश्न थपेँ।
तपाईँको प्रश्नमा अन्याय भयो क्या, मैले भन्न खोजेँ। पढ्नु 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 होइन न, मलाई भन्न दिनुहोस् न बाबा। अन्याय भयो कि भएन? 10 वर्षको युद्धबाट चाहिँ मुलुक फेरि दर्दनाक परिस्थितिमा पुग्यो, जहाँ चाहिँ नि यो बिजुलीका टावरहरू भत्काइन्थ्यो, माथि बम हानिन्थ्यो, त्यो प्रशासनमै बम हानिन्थ्यो, स्कुलहरूमा बम हानिन्थ्यो।
प्रशासनमा बम हानिन्थ्यो,
भनिसकेपछि त्यसलाई पनि फेरि काङ्ग्रेस थियो त किन नगरेको भन्न त भएन। त्यो त एउटा मुलुक एकदमै डिजास्टरस परिस्थितिमा स्टकिङ भएको बेला हो, त्यो जाम भएको बेला हो। त्यसलाई कार्यकाल भन्न मिल्दैन। त्यो एउटा ठुलो द्वन्द्वमा फसेको बेलामा त्यसलाई बरु कसरी बाहिर निकाल्ने भन्ने चिन्ता मात्रै रह्यो।
एउटा ट्रान्जिसनल पिरियड थियो,
यस त्यसो भइसकेपछि त्यसपछि काङ्ग्रेसले त्यसलाई फेरि बृहत शान्ति सम्झौता गरेर त्यसलाई बाहिर निकाल्यो। यी सन्दर्भहरूमा हामीले त्यसै दिन गनेर यति 11,000 दिन क्यारिस भन्नु हुँदैन, काङ्ग्रेसमाथि अन्याय हुन्छ। सिँगै एक दशक, फेरि पनि दोहोऱ्याएँ मैले, सिँगै एक दशक, तपाईँले जति वर्ष जोड्नुहोस् जति दिन भन्नुहोस्, सिँगै एक दशक त पुरै यो मुलुक द्वन्द्वमा थियो।
द्वन्द्वमै थियो।
त्यो कुरालाई पनि काङ्ग्रेससँग जोडेर 11,000 क्यारिस चाहिँ भन्न पाइँदैन, सिधा कुरा गर्छु।
यसलाई तपाईँले अहिले भनेको कुरासँग म धेरै कुरामा विमति राख्दिनँ। के कुरामा राख्दिनँ भने यो देशमा आज मुस्ताङ, जुम्ला, हुम्लाका स्याउ काठमाडौँसम्म आइपुग्छन्। त्यसै गरी यहाँको आन्तरिक उत्पादनको बजारीकरण जसरी भएको छ ती कुरा सराहनीय नै छन्। तर अहिलेको पुस्ताले के प्रश्न गर्छ भने हो तपाईँहरू सङ्घर्ष गर्नुभयो, राजनीतिक व्यवस्था बदल्नुभयो, जनताले आफ्नो संविधान आफैले लेखे, त्यो सबै ठिक छ। तर आजको दिनमा फेरि अर्को सत्य त दक्षिण एसियाको सबभन्दा गरिब देश नेपाल हो र संसारको 17औं गरिब देश नेपाल त हो नि, किन भनेर सोध्छन्।
हेर्नुहोस्, किन भन्दाखेरि सुशासन कायम गर्न सकिराखेका छैनौँ।
त्यो त तपाईँहरूले नै गर्ने हो
भन्नु न, मैले त्यो त राजनीतिक भने त मूल नीति नै हो, मूल नीतिले डोर्याउनु पर्छ।
पक्कै।
त्यस कारणले गर्दाखेरि सुशासन कायम गर्न आवश्यक छ र यो झन्झटिलो झन्झटिलो प्रक्रिया जे छ त्यसले चाहिँ नि मुलुक अझै पछि धकेलिने म देख्छु। अब विदेशी लगानी भन्छौँ हामी, विदेशी आएर कुनै उद्योग दर्ता गर्न खोज्यो भने 5 वर्ष लगाइदिने, EIA CIA के के भनेर जोड्दै जोड्दै गएर अनि फाइल यताको फाइल उता, उताको फाइल उता गरेर फाइल रोकेर बसिरहने। यसरी त देश बन्दैन नि त। फास्ट ट्र्याकमा विदेशी लगानी आउने हो भने त्यसलाई फास्ट ट्र्याकमा लगेर हामीले यस्तो बनाउनु पर्छ, धेरै होइन, एक हप्तामा त्यसलाई उसको अफिस इस्टाब्लिस गर्न दिन सक्नुपर्छ। त्यो फास्ट ट्र्याकमा भयो भने वार वार्तै आउँछ नि। एक हप्ता भनेको 7 दिन भयो, यहाँ त 7 दिन होइन 7 महिना पनि बन्दैन बाबा।
7 वर्षमा प्रोजेक्ट बनिरहेका छैनन्।
त्यही त म भन्दैछु। अनि विदेशी लगानी भनेर फराक फुरुक गरेर मात्र हुन्छ। त्यो भनेको के त भन्दाखेरि यो राजनीतिकर्मी र सँगसँगै ब्युरोक्रेसी कर्मचारी पनि यसमा यो will power दुवैतर्फबाट आउनुपर्छ। त्यसैले राजनीतिले त्यसलाई लिड गर्ने हो, त्यसलाई चाहिँ नि कार्यान्वयन कसले गर्ने हो भन्दाखेरि ब्युरोक्रेसी हो।
सपोर्टिभ रोलमा ब्युरोक्रेसी हुनु पर्यो।
ब्युरोक्रेसीले नै इधरका फाइल उधर, उधरका फाइल इधर ल्याइए भाइ साहब भनेर राखिराख्ने हो भने अनि कहाँबाट हुन्छ?
के कस्तो हुन्छ भने यस्तै हुन्छ हो।
यस्तै भइरहन्छ
यो परिस्थिति चिर्ने कहिले, कसरी, कहाँबाट?
हो। यो चिर्ने भनेकै मैले भने कि चाहिँ नि यो जुन घुमाउने तरिका छ नि, मैले भन्ने गरेको छु कि जस्तै कुनै विभागीय ठाउँमा हामीले डिजी पठाउँदा सहसचिव सरहको डिजी पठाउँछ, तलबाट प्रक्रिया पुरा गर्दै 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 आउँछ। फेरि हेर्नुहोस्, तलबाट एकदम जिल्ला, गाउँपालिका, जिल्ला हुँदै चाहिँ नि विभिन्न शाखा हुँदै अनि विभागमा आइपुग्छ। विभागको सहसचिव सरहको डिजीले उसले एप्रुभ गरेर पठाएको, मन्त्रालयमा पठाएको फाइललाई कसले सुरु गर्छ भन्दाखेरि शाखा अधिकृतबाट सुरु हुन्छ क्या। गलत भएन? सहसचिवले पठाइसकेको कुरा त सिधै सचिवले हेर्ने र सचिवलाई ओके भएपछि मन्त्री कहाँ पुगेर ल ओके भनेपछि that's fast track. Fast track भन्ने त त्यो होला नि त। तर हाम्रो त यहाँ के छ, उता सहसचिव स्तरकोले एप्रुभ गरेर पठाएको फाइल कसले सुरु गर्छ टिप्पणी उठाउन भन्दा शाखा अधिकृतले। अनि शाखा अधिकृतबाट फेरि त्योभन्दा माथि, त्योभन्दा माथि, त्योभन्दा माथि हुँदै उपसचिव हुँदै सहसचिव हुँदै त्यो मन्त्रालयभित्रको उपसचिव सहसचिव हुँदै बल्ल सचिव कहाँ पुग्छ। सिधै त्यस्तो फाइलहरू सचिव कहाँ पुग्नुपर्ने होइन र, किन ऊ पनि सहसचिव हो नि त, ऊ त डिजी पनि। त्यसैले सहसचिवले पठाएको फाइल सिधै सचिव कहाँ पुग्ने, सचिवबाट हेरिसकेपछि ठिक छ भनेर त्यहाँबाट एप्रुभ गरेर मन्त्रीबाट एप्रुभ गराएपछि सिधै कहाँ जानुपर्ने हो त्यो एप्रुभ भएर गएको फाइल भन्दाखेरि अर्थ मन्त्रालय हो कि कुन मन्त्रालय, सम्बन्धित मन्त्रालय जानुपर्ने। तर यहाँ के छ भन्दाखेरि उताबाट पठाएको सहसचिवबाट के अरे शाखा अधिकृतबाट टिप्पणी उठाएर मन्त्री कहाँ पुग्याउन महिनौ दिन लाग्छ, फेरि फर्केर फेरि तलै तलै पुर्याउँछ, त्यसपछि फेरि त्यहीँ बजेट शाखा के निर्माण शाखा त्यतै झुलाएर महिनौ एउटै मन्त्रालयमा घुमाइरहन्छ।
फेरि फर्केर त्यहीँ जान्छ।
सकेसम्म यो कामै नबनोस् भन्ने
भनेको तपाईँहरूलाई मन्त्रीभन्दा सबैभन्दा बढी टाउको दुखाइको विषय नै यही फाइल घुमाई प्रक्रियाले हुँदो रहेछ।
हो। यो विषयमा त मैले फास्ट ट्र्याकमा कसरी जान सकिन्छ भनेर मन्त्री परिषदमा पनि मैले यो कुराहरू राखेका थिएँ। मुख्य सचिवलाई मैले बारम्बार भने, ए मुख्य सचिवजी यो फास्ट ट्र्याकमा ल्याउने एउटा कार्यविधि तयार गर्नुहोस् पनि मैले गर्नुहोस् न कृपया पनि मैले भनेको थिएँ त्यतिखेर होइन। किन भन्दाखेरि यो चाहिँ नि जबसम्म हामी यो फाइल झुलाइरहन्छौँ नि, मैले भने नि कि चाहिँ नि यसलाई टाइम, अब त टाइमै तोकिदिनु पर्ने भयो क्या हामीले यस्ता कार्यविधिहरू बनाउँदाखेरि, नत्र त होइन भने झुलाएको झुलाइ गर्छन् त, अनि हरेक ठाउँमा झुलाइदिन्छ त, कहाँबाट बन्छ?
टाइम बाउन्ड्री राख्ने।
ठुलो योजना बनाउँछ भने हामी झुलाइरहन्छौँ, इआइएको नाममा झुलाइदिन्छ, कहीँ कहीँ के को नाममा झुलाइराखेको हुन्छ, त्यसरी त देश त बन्दैन। त्यही भएर पनि तपाईँले भने जस्तो हामी झन्झन गरिबको नाममा प्रति जुन प्रतिस्पर्धामा हामी धनी बन्नको लागि प्रतिस्पर्धा हुनुपर्ने ठाउँमा होइन,
हाम्रो यो गरिबी हटाउन कार्य सम्पादनको शैलीमा छलाङ हान्नुपर्ने छ हामीले।
निश्चित रूपमा हाम्रो कार्य सम्पादन नै यहाँनिर गलत भएको छ। मैले अघि नै भनिसकेँ एउटा कुरा, त्यसलाई सहसचिव सरको डिजीले पठाएको फाइल त सचिवले हेर्ने होला नि, अनि तलबाट सुरु गर्ने, अनि हरेक ठाउँमा टिप्पणी, फेरि त्यो टिप्पणी उठाउनलाई 3 दिन 4 दिन भ्या छैन, को उपसचिव बाहिर गएको छ, के गएको छ, मिटिङमा गएको छ, यस्तो नि हुन्छ देश।
यही नै समस्या हो, जड आज यहाँ हो।
यो जड यहाँनिर छ भन्ने मलाई लाग्छ।
हुन्छ, म अब तपाईँकै पार्टीतर्फ फर्किन चाहन्छु। महाधिवेशन हुन्छ कि हुन्न समयमा, 82मा गर्ने कि 83मा गर्ने भन्ने बहस तपाईँको पार्टीमा जो चलिरहेको छ यो के हो, किन चलिरहेको छ यसरी?
वास्तवमा होइन, चर्चा त हुने नै भयो। सबभन्दा ठुलो पार्टी होइन, ऐतिहासिक पार्टी, पुरानो पार्टीको चाहिँ नि महाधिवेशनको बारेमा चाहिँ नि चर्चा चल्नुलाई म अनुपयुक्त मान्दिनँ, अस्वाभाविक मान्दिनँ, अस्वाभाविक पनि मान्दिनँ होइन।
प्रस्तावै भएको छ, महामन्त्रीले प्रस्तावै लैजानु भएको छ।
तर यो महाधिवेशन भनेको हाम्रो विधान बमोजिम नै हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई धेरै छलफल गरिरहनुपर्छ, टाउको दुखाउनुपर्छ भन्ने होइन, मलाई त्यस्तो लाग्छ है। त्यसो भएको कारणले गर्दाखेरि अब यसमा चाहिँ नि समयमै महाधिवेशन हुन्छ भन्ने मलाई विश्वास छ।
र यसलाई चाहिँ अनौपचारिक संवादमा पार्टीका शीर्ष नेताहरू नै सभापति देउवाले आफू 83 असारमा प्रधानमन्त्री भएपछि मात्र महाधिवेशन गर्न चाहन्छन्, त्यसकारण यो विषय यसरी उठाइएको हो भनेर भन्छन्। यस्तो होला हो?
होइन, यसलाई सामान्य रूपमा लियौँ हामीले, किन भन्दाखेरि सकेमा त 4 वर्षभित्रै गरेको राम्रो, नसकेमा 1 वर्ष थप्ने त्यो जुन हामी विधानमै छ नि त, विधानले दिएको अधिकार पनि रह्यो फेरि होइन। त्यहाँ जे जे शब्द लेखिएको भए पनि त्यो त थपिआएको त छ नि त होइन। 2003 सालमा स्थापना भएपछि त्यतिखेर एक एक वर्षमै भएको थियो। 2003 सालमा बनारसमा स्थापना भइसकेपछि, कलकत्ताको भवानीको मा सुरुमा महाधिवेशन भएपछि त्यसपछि दरभङ्गामा भयो, त्यसपछि बनारसमा भयो, त्यसपछि फेरि बनारसमै भयो होइन। त्यो एक एक वर्षमै भएको थियो त्यतिखेर चौथो महाधिवेशनसम्म। त्यसपछि एकैचोटि प्रजातन्त्रको लागि लडिएपछि प्रजातन्त्र आएपछि 2009 सालमा भयो जनकपुरमा होइन। यसरी चाहिँ नि आएको छ हाम्रो। त्यस कारणले गर्दाखेरि यो ठ्याक्कै पछिल्लो समयमा विधानले तोके बमोजिम हो भने 4 वर्ष कार्यकाल, त्यसमा थप 1 वर्ष गर्न पाइने हाम्रो विधानमा छ भनिसकेपछि
तर त्यो त विशेष परिस्थिति भएमा हो नि त,
ए बाबा चाहिँ नि मैले भनिहालेँ नि कि चाहिँ नि वास्तवमा हामीले यसलाई सधैँ विशेष परिस्थिति तर शब्दहरू जे लेखिए पनि 2048मा हामीले कलबलगुडीमा चाहिँ नि गऱ्यौँ महाधिवेशन होइन। कलबलगुडीमा महाधिवेशन गरिसकेपछि त्यसपछि 2053मा गऱ्यौँ, यही हो नि ट्रेन्ड त। त्यसपछि 57मा हामीले पोखरामा गऱ्यौँ, अनि मलाई लाग्छ 62मा हामीले यहीँ काठमाडौँमा गऱ्यौँ, त्यसपछि 67मा गऱ्यौँ, 72मा गऱ्यौँ होइन। 72मा संविधान लेखनमा लागेका छौँ भनेर 1 वर्ष थप्यौँ, अलि पुगेन भनेर संविधानमै व्यवस्था गरेर फेरि 6 महिना पनि थप्यौँ हामीले। त्यस कारणले गर्दा यसलाई एकदमै इस्यु बनाउनु पर्छ भन्ने त मलाई लाग्दैन। किन भन्दाखेरि सामान्य प्रक्रिया हो।
यो स्वाभाविक र सामान्य प्रक्रिया हो।
अब आउटगोइङ प्रेसिडेन्ट हुनुहुन्छ अहिले हाम्रो, फेरि सभापतिज्यू अब 2 कार्यकाल भनेका छौँ हामीले विधानमा, 2 कार्यकाल लगातार 2 कार्यकाल भनेका छौँ। त्यस कारणले गर्दा उहाँको आउटगोइङ पनि हो, ससम्मान उहाँलाई विदाई गर्ने नै हो। त्यसमा धेरै माथापछि
उहाँ विधान संशोधन गरेर फेरि सभापति हुने सम्भावना कति छ?
म त त्यो देख्दिनँ, उहाँले त्यो आशा गर्नु भएको छ भन्ने मलाई लाग्दैन। किनभने उहाँसँग मेरो कुरा हुँदाखेरि उहाँ चाहिँ नि
उहाँबाट तपाईँले त्यो मनसाय देख्नु भएको छैन।
देखाएको छुइनँ। त्यसैले उहाँलाई ससम्मान अब चाहिँ नि पार्टीबाट सभापतिबाट विदाई गर्ने बेलामा उहाँ प्रधानमन्त्री भएर विदाई हुन्छ त के भयो त? एउटा नेतालाई सम्मान दिएरै विदाई गर्दाखेरि के गुम्छ हो हाम्रो? गुम्ने त केही होइन।
त्यो चुनिएको सभापति उहाँलाई प्रधानमन्त्री स्वीकार दिन तयार हुन्छ त नेपाली राजनीतिक संस्कारमा?
मैले भनिसकेँ त, मैले भनेको कुरो बुझ्नु भएन। मैले के भने भन्दाखेरि के चाहिँ नि हाम्रो विधानले 1 वर्ष थप्न पाउने सुविधा छ, शब्द जे जे लेखे पनि त्यो त छ होइन। भनिसकेपछि उहाँ सभापति हुँदाखेरि नै प्रधानमन्त्री हुनेछ। प्रधानमन्त्री भएर हामी ससम्मान उहाँलाई सभापतिबाट विदाई गर्छौँ त्यसपछिको अधिवेशन हुँदा सजिलो छ नि त। त्यस कारण सम्मान दिएर पो विदाई गर्ने हो त, गणेशमानलाई जस्तो रुवाउँदै विदाई गर्ने हो र पार्टीबाट होइन नि त।
ठिक।
हामीले गलत संस्कार गलत प्रवृत्तिहरूलाई त निरुत्साहित पो गर्ने हो त। गणेशमान रुँदै रुँदै विदा भएको कुरालाई म राम्रो मान्दिनँ। त्यसैले नेताहरूको कन्ट्रिब्युसनलाई पनि ध्यान दिनुपर्छ। हामीले नेताहरूको कन्ट्रिब्युसनलाई उच्च मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तर जो शेखर कोइरालाले पनि यो विषयलाई उठाइरहनु भएको छ, गगन थापाले पनि उठाइरहनु भएको छ, खबरदार 4 वर्ष उता भनेर भनिरहनु भएको छ,
होइन, ठिक छ, ए बाबा उठाउन पनि पाइयो फेरि, होइन खबरदार भन्नुभएको छैन, होइन यस्तो अतिरञ्जित शब्द नराखौँ। शेखर कोइरालाले खबरदार भन्नुभएको छैन होइन, खालि ए बा विधानमा 4 वर्ष छ, यही 4 वर्ष नथपौँ भाइ, 4 वर्षमै गरौँ भन्ने कुरो पनि गलत त होइन नि त। चाहे त्यो डाक्टर साहबले भन्नुहोस्, चाहे हाम्रो महामन्त्री गगनले राख्यो प्रस्ताव, त्यो पनि गलत त हुँदै होइन नि, त्यो पनि विधान बमोजिममै राख्यो प्रस्ताव हो। अब फेरि विधान बमोजिम नै हामी 1 वर्ष थप्छौँ भनेर चाहिँ नि
त्यो पनि असम्भव रहेन,
त्यो पनि फेरि अस्वाभाविक पनि होइन, अचम्मको कुरा पनि रहेन क्या।
प्र्याक्टिस पनि त्यही भइराखेको हो।
यसमा माथापच्ची गर्नुपर्ने, भिडमभिड लडालड गर्नुपर्ने त म केही देख्दै देख्दिनँ होइन। मेरो पनि चाहना त छिटै भइदियो हुन्थ्यो भन्ने होला नि त, तथापि मेरो एउटा चाहनाले त हुँदैन नि त, कि त सबै कुरा मिलाउनु पर्यो नि त। पार्टी भनेको म एउटाको होइन नि, पार्टी भनेको त सबैको हो नि, पार्टी भनेको सभापतिको हुँदैन र, सभापति त झन् मूल कुरा हो नि। त्यस कारणले गर्दाखेरि यत्रो लामो कन्ट्रिब्युसन गरेको सभापतिलाई तपाईँले चाहिँ ससम्मान प्रधानमन्त्री
विदाई गर्दा के बिग्रिन्छ?
बनाएर देशको प्रधानमन्त्री बनाएपछि ससम्मान सभापतिबाट पनि विदाई गर्ने कुरा राम्रो होइन र?
पक्कै राम्रो, नो डाउट। तपाईँ गएको महाधिवेशनमा संस्थापन इतर समूहबाट चुनाव लडेर उपसभापति हुनुभयो, तर अहिले तपाईँ सभापति निकट हुनुहुन्छ अर्को समूहमा भन्दा पनि भन्ने सुनिन्छ, त्यस्तो हो?
होइन। सभापति म उपसभापति, त्यसैले सभापतिसँग के टसल गर्न मात्रै मलाई उपसभापति बनाएको हो, काम गर्न उपसभापति बनाएको,
तर तपाईँ त आगामी महाधिवेशनलाई केन्द्रमा राखेर निकट हुनुहुन्छ भन्छन् नि।
सिङ्गुरी खेल्ने मात्र होइन। पढ्नु होइन, एकदम गलत, यो केही पनि होइन। किन भन्दाखेरि हामी एउटै टिममा छौँ अहिले। ए अब राष्ट्रिय टिम बनाउँदा कोही स्याङ्जाको पर्ला, कोही काठमाडौँको पर्ला, कोही डडेलधुराको पर्ला, कोही झापाको पर्ला नि त। राष्ट्रिय टिम बनाउँदाखेरि एउटा फुल मानव क्रिकेटको टिम बनायो होइन, चुन्दाखेरि टिम बनाइसकेपछि त्यो टिमभित्र पनि अब को चाहिँ नि ओपनर बन्ने ब्याटिङमा, को बलिङ गर्ने क्रिकेटमा, त्यो त यस त्यो त टिमले राम्रो काम गरेन भने जित्ने हो होइन।
को वान डाउनमा ब्याटिङ गर्ने, को फिनिसर हुने।
ब्याटरले राम्रो काम गर्यो बलिङमा कामै लागेन भने टिम हार्छ क्या। त्यसमा टिम क्याप्टेन हुन्छ। हाम्रो टिम क्याप्टेन त शेरबहादुर देउवा हो नि, पार्टी सभापति टिम क्याप्टेन हो हाम्रो। अनि टिम क्याप्टेनसँग चाहिँ नि म बलिङ पनि राम्रो गर्दिनँ, म ब्याटिङ पनि मेरो जथाभावी गर्छु भन्न पाइन्छ? टिम क्याप्टेनले भन्नु होला, धनराजी तपाईँ तेस्रो नम्बरमा ब्याटिङ गर्न आउनुहोस् भन्दा होइन म ओपनर बनाउनु पर्छ भन्ने होइन नि त। त्यो त त्यसमा गलत ढङ्गबाट बुझ्न हुन्न। यो टिम हो, टिम वर्क हो। अब कहाँ कहाँ कसरी चुनिएर आयो त्यो आफ्नो ठाउँमा छ। मैले भनिसकेँ, एउटा क्रिकेट राष्ट्रिय टिम बनाउँदा कोही डडेलधुराको पर्ला, कोही चाहिँ नि स्याङ्जाको पर्ला, कोही झापाको पर्ला, कोही काठमाडौँको पऱ्यो होला, कोही सुर्खेतबाट आयो होला। तर टिम बनाइसकेपछि टिम क्याप्टेनले तपाईँलाई यो ओभरमा तपाईँले बलिङ गर्न आउनुहोस् भनेपछि म होइन म पछि गर्छु भन्न मिल्छ? बलरले मिल्दैन नि।
अझै मैले यसलाई सरल बनाएर प्रश्न गरेँ, तपाईँ अहिले गगन शेखर समूहमा हुनुहुन्छ कि हुनुहुन्न?
तपाईँको यो म चाहिँ नि जुन टिमबाट शेखर कोइरालालाई सभापति मानेर उपसभापतिमा निर्वाचित भएको हुँ, त्यस कारणले गर्दा त्यो टिम शेखर कोइरालाको कमान्डमा भएको टिम, त्यो टिम त टिमै हो नि त।
चुनाव लड्नुभयो, हुनुहुन्छ त्यहाँ?
त्यो वैचारिक समूह भन्न चाहन्छु म।
त्यो एउटा वैचारिक समूह भयो, के देख्नु भएको छैन?
त्यो समूहमा हुनुहुन्छ होइन? मैले त्यही पनि सोधेको तपाईँकै मुखबाट
होइन, अस्ति भर्खरै हामीले मन्त्री बनाउने क्रममा पनि त हामीहरू बसेकै थियौँ। त्यस कारणले गर्दाखेरि शेखर कोइरालाको नेतृत्वमा हामी छौँ, त्यो वैचारिक समूह हो, वैचारिक समूह हो। तर संस्थागत टिम भनेको त सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री होला नि। संस्थागत टिमभन्दा माथि वैचारिक टिम माथि हुँदैन।
त त्यही हो।
यो कुरा हामीले जहिले पनि बुझ्न आवश्यक छ। त्यही बुझेर मैले आफ्नो काम गरेँ।
यो निर्माण भएको सरकारतर्फ जाउँ। अहिले कङ्ग्रेस र एमाले बीचको समीकरणलाई धेरैले संविधान संशोधनको औचित्यसँग जोडेर हेर्ने गरेका छन्। सत्ताका लागि मात्र मिलेका होइनन् भने अब यी दुई दलले संविधान संशोधनको दिशामा कसरी अगाडि बढ्लान् भन्ने प्रतीक्षा गरेर बसेका छन्।
मुख्य विषय हेर्नुहोस्, म भनिहाल्छु यस सन्दर्भमा। मुख्य विषय त हामीले स्थायित्व खोजेका हौँ। त्यो स्थायित्व, त्यसमा पनि अझै सरकारको स्थायित्व, 5-5 महिना 10-10 महिनामा मन्त्रीहरू फेरिरहने, प्रधानमन्त्रीहरू फेरिरहने जुन अस्थिर ढङ्गको हाम्रो प्रणाली बनेको छ, त्यो चुनावी प्रणालीमा कहीँ न कहीँ डिफ्याक्टो छ भन्ने हामीलाई लागेको, मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि खास गरेर स्थायी प्रकृतिको सरकार बनाउने हाम्रो विषय यो हो। खास गरी चिन्तन गर्न खोजेको यतापट्टि हो। त्यो गर्न लागि संविधान संशोधन हुनुपर्छ। अब संविधान संशोधन गर्दै गर्दाखेरि के गर्दा स्थायी सरकार बन्न सक्छ, त्यो पनि एउटा पार्ट हो। तर यहाँ त के भन्दा ल टु पार्टी सिस्टममा लान खोज्छ, त्यसो पनि होइन, त्यसो पनि गर्न चाहन्न, त्यस्तो हुँदैन, त्यसो पनि होइन।
होइन, त्यस्तो
तर स्थायी खालको हामी सरकार निर्माण के गर्दा हुन्छ भने विभिन्न प्रकारको, कसैले थ्रेस होल्ड बनाउँदा स्थायी सरकार बन्छ कि भन्ने स्वाभाविक रूपमा आफ्नो आफ्नो कुरो त राख्न पाउन पर्यो नि, होइन?
पक्कै पर्यो।
कसैले भनेको छ होइन यो समानुपातिक पुरै राष्ट्रिय सभा मात्र गरेर यसलाई फर्स्ट पास्ट the post मात्रै गरौँ, निर्वाचन प्रणाली गरौँ प्रतिनिधि सभालाई पनि भन्ने पनि आएको छ। आफ्नो विषय हो। तर मेरो यसबारे मेरो पनि विषय चाहिँ, मेरो पनि दृष्टिकोण के छ भने यो अहिलेको 110 जना जुन छुट्टै समानुपातिक लिस्ट बनाउने गरेको छ प्रतिनिधि सभा, त्यसलाई खारेजै गरिदिउँ, मेरो त भनाइ यो। र प्रत्यक्ष निर्वाचित जुन 165 छ त्यसमा 55 सिट चाहिँ एक तिहाई महिला सिट छुट्याइदिउँ।
रोटेसनमा जाने थियो,
यस महिलामा पनि मधेसी क्लस्टर, दलित क्लस्टर, खसारे क्लस्टर, जनजाति क्लस्टर, थारू क्लस्टर, होइन, जे जे क्लस्टर छ त्यही समूह त्यहीँनिर पर्सेन्टेजको आधारमा उम्मेदवार पनि बनाइदिउँ। पूर्ण सहमति भयो कि भएन त्यो एकातिर महिलाको लागि। अब बाँकी 110 सिट बाँकी जुन छ त्यो 110 सिट प्रत्यक्ष निर्वाचनको 110 सिटमा पनि सोही बमोजिम, जसरी महिलालाई भन्यौँ हामीले सोही बमोजिम पुरुषतर्फ पनि त्यसरी नै हामीले निर्वाचन गर्ने प्रणाली बसाइदियो भने पूर्ण रूपमा समानुपातिक हो, त्योभन्दा प्रोग्रेसिभ समानुपातिक हो। विगतको भन्दा अहिले मैले भनिरहेको प्रोग्रेसिभ समानुपातिक हो। यदि समानुपातिक हटाउने पनि होइन, हामीलाई स्थायी सरकार पनि चाहिएको छ भने त अनि प्रत्यक्ष निर्वाचित मात्रै राख्ने, त्यहीँभित्र समानुपातिक राखिदिएपछि त बहुमत त एउटा न एउटा त आउँछ नि त। हामी सानो पार्टीले पाउँदै नपाउने भए पनि भन्न परेन, सानो पार्टीले 2-4 सिट जितेर आइरहला, जित्नु पर्यो जनता बिचमा गएर। र समानुपातिक पाइएन पनि भन्न परेन, समानुपातिक पनि भयो, झन् एब्सोल्युट समानुपातिक पनि भयो त, होइन। अनि त्यसपछि चाहिँ नि यहाँनिर हामीले पाउनु म भन्दैछु, यसमा जम्बो 275 जना जब 3 करोड जनसङ्ख्या भएको देशमा 275 जनाको जम्बोबाट घटेर 165 नि झऱ्यो।
प्रदेशको हकमा
अर्को यो जम्बोसँग म सन्तुष्ट छैन क्या, एक खर्च नि घटाइदियो, 165मा आयौँ हामी, 165 सिटमा झऱ्यौँ, खर्च पनि कटौती भयो।
खर्च पनि घटाइदियो।
2048सम्म 205 सिट थियो, अब 165मा झार्ने कुरो गर्दैछु म, खर्च नि घट्यो। र सोही प्रकारले यही मैले भनेको सिस्टममा प्रदेशहरूलाई पनि लाने, प्रदेशमा छुट्टै जुन लिस्ट छ नि त्यसलाई खारेज त्यहाँ पनि, अनि त्यहीँभित्र प्रत्यक्ष निर्वाचितभित्रै महिला 33% महिला कन्फर्म गर्ने, अनि त्यसपछि पुरुषलाई पनि सोही बमोजिम क्लस्टर बमोजिम उम्मेदवार बनाइदिने भने टन्टै हिसाब। अर्को पनि कुरा आउँछ यहाँ, अब यहाँनिर आयो यो चाहिँ नि प्रजातान्त्रिक सिद्धान्त लोकतन्त्र सिद्धान्तमा जोडेर यो प्रणाली हामीले टेकेरै हो नि त यो प्रणाली त गऱ्यौँ भने अब तपाईँले भनेको हाम्रो अहिले छलफलमा चलेको एक्जिट पोलिसीको पनि भनिरहनै पर्दैन ल।
त्यो आफै स्वाभाविक रूपमा त्यसैले छानिदिन्छ,
किनभने दुई कार्यकालपछि तेस्रो कार्यकालमा त फेरि महिला आइपुग्छ नि त, रोटेसन हुन्छ नि त, महिलाको सिट त रोटेसन
एउटैले पालो पाएको पाइ गर्दै गर्दैन,
गर्दै गर्दैन। अनि पुरुषमा पनि रोटेसन हुन्छ, पुरुषको पनि कहाँ पाइयो र पुरुषको पनि जस्तै उदाहरणको लागि मानौँ काठमाडौँ 1 नम्बरमा 84मा महिलाको चाहिँ नि पऱ्यो भने अब 89 र 94 पुरुष हुन्छ, तर पुरुष पनि कुन क्लस्टरको भन्ने हुन्छ फेरि त्यहाँ पुरुष पनि यहाँ चाहिँ नि खसारेको भागमा पर्ने हो कि मधेसीको भागमा पर्ने हो कि जुन क्लस्टरको हुन्छ त्यही क्लस्टर लड्न आइपुग्छ। त्यस कारणले गर्दाखेरि कतिपल्ट भन्ने नै परेन क्या, बडो प्रोग्रेसिभ खालको र डेमोक्रेटिक प्रिन्सिपलमै टेकेर यसरी जान पनि त सकिन्छ नि। त्यस कारणले एकपल्ट दुईपल्ट तिनपल्ट चारपल्ट यो चाहिँ नि भनिरहनु नै परेन।
मान्छेको आयु नै पनि कति हुन्छ र त्यसपछि।
त्यसो भएको कारणले गर्दा यो ढङ्गको चाहिँ नि हामीले चुनाव प्रणाली लोकतन्त्रको र संसदीय पद्धतिमै टेकेर यो खालको चुनावी प्रणाली गऱ्यौँ भने 1 2 3 4 भनेर गन्नाउनै परेन, ए तिमी कतिपल्ट उठ्यौ भन्नु नि परेन, म उठेको ठाउँमा अर्कोपल्ट महिला पऱ्यो भने मैले चुप लाएर बस्नुपर्ने अवस्था आउन सक्छ होइन। उदाहरण त योभन्दा प्रोग्रेसिभ के हुन्छ, चारपल्टसम्म उठ्छ मै लड्छु भन्ने रहनु नि परेन। बडो प्रोग्रेसिभ यो चुनाव प्रणाली र चाहिँ नि सबैको सहभागिता, ए हामीलाई राष्ट्रिय सभा लान्छु भन्ने त्यो पनि परेन, ए थ्रेसहोल्ड बढाएर हामीलाई घटाउन खोज्ने त्यो पनि परेन, एभ्रीबडी इन्क्लुड्स।
त्यसो भए तपाईँहरूले यो संविधान संशोधनको निम्ति गठबन्धनभित्र छलफल, सहमति, सहकार्य, विमर्श कहिलेबाट आरम्भ गर्नुहुन्छ?
यो अब गर्नुपर्छ हामीले चाहिँ नि, यो छिटै गर्नुपर्छ। यो किन भन्दाखेरि यो भन्नलाई भन्ने होइन, लेख्नलाई लेख्या पनि होइन। त्यसकारण यो चाहिँ नि सुरुमा चाहिँ नि कहीँ न कहीँ मैले छलफल चलाएको हुँ धेरै निकै अगाडि होइन, त्यसपछि बिचमा अलिकता ग्याप भएको छ, यसलाई हामी निरन्तर अगाडि बढाउँछौँ।
साँच्चै यो सरकार संविधान संशोधन गर्नकै निम्ति बनेको हो त?
संविधान संशोधन आवश्यकताले जे मागेको छ त्यो संशोधन गर्ने भनेर नै हामी अडिग छौँ। यो यत्तिको लागि मात्रै होइन, यो त डेलिभरीको लागि, यो त आर्थिक जुन क्राइसिस छ होइन, त्यसलाई पनि फेरि पुनर्निर्माण गरेर अघि बढ्नको लागि धेरै कुरा गर्नको लागि हो। यो सरकार खालि संविधान मात्रै संशोधन हाम्रो टार्गेट होइन, अरू पनि धेरै काम सरकारले गर्नु छ।
तपाईँहरू पहिलो र दोस्रो ठुलो दल मिलेर जसरी सरकार बनाउनु भएको छ निराशा चेर्न, नेपाली समाज अहिले जुन अवस्था र जुन मनोविज्ञानमा पुगेको छ त्यो हामीले भन्दा अझै बढी तपाईँहरूले नै बुझिरहनु भएको छ। यदि तपाईँहरू नै पनि सफल हुन सक्नु भएन भने पछाडिको खतरा आकलन गर्नु भएको छ?
एकदम सिधा कुरा छ, यदि यो कोलिसन फेल भयो भने अब त्यसपछिको अर्को विकल्प रहन्न हामीसँग,
विकल्प नहुँदाको विकल्प के हुन्छ त?
र त्यस कारणले गर्दा हामीलाई चाहिँ नि असफल हुने छुट अहिलेको समीकरणलाई छैन। यो कोलिसन गभर्मेन्टलाई असफल हुने छुटै छैन। हामीसँग कुनै अब चाहिँ नि यो मैले अघि नै भनिसकेँ, यो चाहिँ नि अन्तिम विकल्पको रूपमा हामीले उपयोग गरिरहेछौँ।
हस्, तपाईँहरू यो यात्रामा सफल हुनुहोस्, शुभेच्छा र शुभकामना छ।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद, नमस्कार।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.